घरको आडामा चाहिँ त जङ्गल छ,
हजुर सर, जङ्गल भयो।
जङ्गल छ, खरबारी छ, त्यही नै भेटिन्छ क्या।
त्यतातिर भेट्यो।
घाँस काट्न जाने मान्छेहरू यिनीहरूले अन्डा भेटेको हुन्छ।
हजुर सर।
त्यो अन्डा चाहिँ मैले त यो सुरुमा मेरो बारीमै कुखुराले अन्डा पारेर रहेछ, त्यो अन्डा ल्याएर मेसिनमा हालेँ अनि चल्ला निकालेको सुरुमा।
अँ। ए हजुर सर।
अनि त्यसैको ब्रिड नै हो। यसलाई त धेरै राम्रो नि। जस्तो ब्रोइलरको केसमा के छ भने ब्रोइलरलाई इन्जिने के अरे भ्याक्सिनै भ्याक्सिन, भिटामिनहरू, मिनरलहरू मात्रै प्रत्येक दिन खुवाइराखेको हुन्छ।
धेरै राम्रो। हजुर।
उनीहरूको शरीरमा चाहिँ त्यो सबै जम्मा भएर बसिराखेको हुन्छ क्या, मिनरल
हजुर। हुन्छ हुन्छ। हो।
भिटामिनहरू।
अँ।
त्यसले गर्दाखेरि जुन पछि मानव शरीरलाई पनि जति लोकल कुखुराले फाइदा दिन्छ त्यसले चाहिँ त्यति चाहिँ दिँदैन।
चाहिँ भन्नाले अब ह्याचरी गरेबाट निकाले पनि तपाईँको कोरल नबस्ने काम चाहिँ गर्छ, बस्छ है सर।
बस्छ बस्छ बस्छ।
कुखुराहरूमा आउने केही समस्याहरूको बारेमा भनिदिनु
छ मेरो दैलेख गयो, सुर्खेत गयो, धनगढी, महेन्द्रनगर पठाएँ।
अँ। हजुर हजुर।
अनि टाढाकै कुरा गर्ने हो भने यता पूर्व झापा पनि एक लट 1500 पिस चल्ला पठाएको।
हजुर। यसमा चाहिँ तपाईँले खोर बनाउँदा कति खर्च जति गर्नु, कति लगानी लाग्यो होला सर?
मेरो यो खोर बनाउँदाखेरि लगभग सबै खोर बनाउँदा 12, ठ्याक्कै ऊ त मसँग छैन, 12 लाख आसपास जति।
हो। कुखुरा सर। हजुरले यो सञ्चालन गर्नुभएको कति भयो सर?
यो त 2068 सालदेखि हो, 12-13 वर्ष भयो।
2000। सर ल हजुरको नामबाट सुरु गरौँ है, हजुरको परिचय दिनु सर।
मेरो राजु खत्री, मेरो पोखरा लोकल कुखुरा ह्याचरी, यो पोखरा 11 काउडाँडामा छ।
हजुर सर। हजुर सर। हजुर।
यो अगाडिको कुखुराहरू त चल्ला निकाल्नको लागि राखेको प्यारेन्ट माउहरू हो। यसमा चाहिँ नेपालका लोकल जातका कुखुराहरू मात्रै छन् यो खोरमा।
हजुर सर। ए हजुर।
यो अहिले बासेको भाले चाहिँ वन कुखुराको क्रस हो।
हजुर सर। वन कुखुरा क्रस हो।
हजुर,
अनि सर, अनि हजुरले यो सञ्चालन गर्नुभएको कति भयो सर?
यो त 2068 सालदेखि हो, 12-13 वर्ष भइसक्यो।
2012-13 वर्ष भइसक्यो सर है यो सञ्चालन गरेको। त्यति बेला सञ्चालन गर्दाहरू कसरी गर्नुभएको थियो सर तपाईँले?
उही 200-300 कुखुरा हाल्ने।
हजुर सर।
पहिला त यति ठुलो ऊ पनि थिएन के अरे, त्यति लार्ज स्केलमा थिएन, पछि चाहिँ बिस्तारै बढाएको।
हजुर। बढाएको जस थोरै उसबाट सुरु गर्नुभयो हजुरले।
हजुर, हो।
अनि यो कुखुराहरू अब हुन्छ कति क्षेत्रफलमा सञ्चालन गर्नुभएको छ तपाईँ सर? यो
यो मेरो लगभग 2 रोपनी जति छ, लगभग 2 रोपनी जति।
2 रोपनी छ सर। अनि सर यो तपाईँहरूको खोरहरू बनाउनु चाहिँ सबै फलामहरू युज गर्नुभएको रहेछ सर है।
हजुर,
यसमा चाहिँ तपाईँले खोर बनाउँदा कति खर्च जति गर्नु, कति लगानी लाग्यो होला सर?
मेरो यो खोर बनाउँदाखेरि लगभग सबै खोर बनाउँदा 12, ठ्याक्कै ऊ त मसँग छैन, 12 लाख आसपास जति यो खोर बनाउँदाखेरि खर्च भएको।
हो। कुखुरा सर। 12 लाख चाहिँ आसपास भएको छ।
हजुर,
ए अनि हामीसँग यहाँ कुन कुन जातका कुखुराहरू छन् सर अहिले?
यहाँ लोकल छ, लोकलमा घाँटी खुइले, प्वाखुल्टे, साकिनी, जुरेली, यस्तै यस्तै कुखुराहरू छ, कडकनाथहरू छ, फाइटरहरू छ।
हजुर सर। हजुर हजुर। हजुर। कडकनाथहरू नयाँ आउनेहरू पनि छँदैछ।
अनि
हजुर। अब हजुरले उत्पादन चाहिँ सर यहीँबाट गर्नुभयो है सर?
यहीँबाट हाम्रो ह्याचरी छ, हामी आवश्यकता अनुसार चल्ला निकाल्छौँ, जति चल्ला चाहियो त्यही अनुसार चल्ला निकाल्छौँ र चल्ला बेच्छौँ।
हजुर सर। भनेपछि तपाईँले ह्याचरीबाट गर्नुहुन्छ। अनि अरूलाई अब कोही लिन चाहने हुनेलाई चाहिँ तपाईँले यहाँबाट उपलब्ध गराउनुहुन्छ? गराउनुहुन्छ?
आउनु,
भनेपछि उहाँको नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, कन्ट्याक्ट गर्नुहुन्छ।
एकदम।
अनि यहाँबाट चाहिँ तपाईँले अब नेपालभरि नै पुऱ्याउन सक्नुहुन्छ कि कुन कुन ठाउँमा पुऱ्याउन सक्नुहुन्छ केही?
त्यति धेरै जान्न
गण्डकी प्रदेश र धौलागिरी प्रदेश।
होइन, यही गण्डकी प्रदेश भनौँ न, त्यति धेरै पहिला पहिला त मेरो दैलेख गयो, सुर्खेत गयो, धनगढी, महेन्द्रनगर पठाएँ।
हजुर हजुर।
अनि टाढाकै कुरा गर्ने हो भने यता पूर्व झापा पनि एक लट 1500 पिस चल्ला पठाएको।
हजुर।
पहिला पहिला सबै ठाउँमा जान्थ्यो, सबैकोमा ह्याचरी थिएन, उत्पादन थिएन लोकल कुखुराको।
हजुर सर।
पछिल्लो क्रममा धेरै ठाउँमा चाहिँ ह्याचरीहरू बढ्दै गयो, लोकल कुखुराको उत्पादन हुँदै गयो।
बढ्दै गयो।
त्यो भएर मैले अनि बिस्तारै बाहिर पठाउँदा पनि कस्ट अफ प्रडक्सन अलिकति महँगो पर्ने भएर मैले बाहिरभन्दा पनि यहीँ नजिकै आसपासतिर मात्रै पठाइरहेको छु।
हजुर। ए हजुर, नजिकै गर्नुभएछ सर। कोही लिन आउनुभयो भने तपाईँको लोकेसन भनिदिनु सक्नुहुन्छ?
पोखरी थोक, काउडाँडा,
हजुर सर।
काउडाँडा, पोखरा 11 पोखरी चोक है।
पोखरा 11। हजुर हजुर
काउडाँडामै छ यो चाहिँ अहिले, काउडाँडाको साइडमै छ।
हजुर हजुर, काउडाँडामा।
कोही यहीँ लिन आउनु पनि सक्नुहुन्छ, हेरेर आफूले लिएर जान पनि सक्नुहुन्छ,
यहीँ आउने, यहीँबाट हेरेर लैजाने हो।
लैजान पनि मिल्यो।
हजुर
नत्र अब हजुरले अब यहीँ गण्डकी क्षेत्रफलमा, गण्डकीमा चाहिँ हजुरले गण्डकी प्रदेशमा चाहिँ पुऱ्याउन पनि सक्नुभएछ।
हजुर हजुर।
होम डेलिभरीको सुविधा हुन्छ?
होम डेलिभरीको सुविधा हुन्छ।
हुन्छ सर है। हामीलाई चाहिँ यहाँ सरहरूले चल्लाहरू उत्पादन गर्नुहुन्छ, चल्लाहरू चाहिएमा चाहिँ अब सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि सर, अनि यी कुखुराहरूमा आउने केही समस्याहरूको बारेमा भनिदिनुहोस् न।
छ, यिनीहरूलाई त बारम्बार कहिले के रोग लाग्ने, कहिले के रोग लाग्ने, त्यस्तो समस्याहरू त भइरहेको छ। यो त नर्मल समस्या जस्तो भइसक्यो।
अहिले त नर्मल छ अब 12 वर्ष पाल्नुभयो भनेपछि तपाईँलाई त नर्मल नै हो।
हजुर हजुर।
अब कोही पाल्नु हुने व्यक्तिहरूलाई अब केही समस्याहरू आउँछ कि केही त्यसैको बारेमा यसो हजुरको अनुभवको?
यो यस्तो छ, लाइफ स्टकमा चाहिँ काम गर्नलाई साह्रै नै गाह्रो छ।
हजुर हजुर
लाइफ स्टकमा अरू व्यवसायभन्दा लाइफ स्टकको व्यवसाय अलि गाह्रो।
हजुर
कस्तो भने यो सास भएको प्राणी खाना पानी सानी टाइममा पाएन भने पनि बिरामी हुनसक्छ, मर्न सक्छ
हजुर हजुर हजुर।
लगायत यस्तो धेरै छ समस्या।
अनि यो हजुरको ह्याचरीबाट निकालेका अन्डा चल्लाहरूबाट चाहिँ अब केही समस्याहरू आउँछ कि आउनु त?
छैन छैन छैन, यस्तै नै हो, नर्मल हो।
होइन, नर्मल हाम्रो घर गाउँमा हुने कुखुराबाट चाहिँ।
त्यही घर गाउँमा हुने पुराना जातका लोकल कुखुराहरू कलेक्सन गरेर गरेको मात्रै हो यो।
हजुर, जस हाइब्रिड भनौँ न कि?
हाइब्रिड चाहिँ होइन, हाइब्रिड चाहिँ होइन।
ए हाइब्रिड चाहिँ होइन, हाइब्रिड चाहिँ होइन। जस अब यो कुखुराहरूलाई चाहिँ भन्नाले अब ह्याचरी गरेबाट निकाले पनि तपाईँको कोरल नबस्ने काम चाहिँ गर्छ, बस्छ है सर।
बस्छ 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 बस्छ।
मैले खास त्यही नबुझेको कुरा थियो, आज चाहिँ त्यो पनि कुरा बुझ्न पाइयो।
हो,
अनि अन्डाहरू चाहिँ तपाईँले यहीँबाट उत्पादन गर्नुभयो, यिनै कुखुराबाट उत्पादन गरेर यहीँ निकाल्नुभयो है सर?
अन्डा हो, जस्तो बटैको भयो, बटैको अन्डा, कुखुराको अन्डा हामीलाई जति मेसिनमा चल्ला उत्पादनको लागि जति चाहिन्छ त्यति मेसिनको लागि अन्डा राख्ने र बढी भएको चाहिँ हामी अन्डा खानको लागि बेच्छौँ।
ए हजुर। खानाको लागि बेच्नुहुन्छ, आफूलाई चाहिने मात्रामा राखेर अरू चाहिँ बाँकी खानाको लागि पनि बेच्नुहुन्छ।
हजुर हजुर। हो हो हो।
हजुर। ए खास यो बाँस सिस्टम बनाउनु भएको छ सर, यसको बारेमा केही भनिदिनुहुन्छ?
होइन, यिनीहरू बस्नको लागि हो। जस्तो यो वन कुखुराहरू बेलुका बास बस्ने बेलामा अरू कुखुरा जस्तो बस्दैन, यिनीहरू रुखको हाँगाहरू नै चाहिने, त्यो भएर त्यसको लागि चाहिँ यो ठाउँहरू बनाइदिएको।
ए यसरी बाँसको प्रयोगबाट चाहिँ उहाँले चाहिँ वन कुखुरालाई बचाउन लाउनु रहेछ। पहिला हामीसँग अरू पनि थियो कि के यति नै हो सर?
होइन, थियो थियो थियो।
पहिला पनि थियो, धेरै नै थियो। अहिले चाहिँ जस अब यसबाट
मैले व्यवसाय बन्द गरेर उ गरिसकेपछि चाहिँ अहिले पछिल्लो टाइममा बल्ल अहिले सुरु गरेँ, कोभिडको समयभन्दा पछि चाहिँ।
हजुर सर, पछि हजुर सर।
त्यो भएर त्यति धेरै चाहिँ छैन, अब बिस्तारै हुन्छ।
हुन्छ। अनि यो कोभिडभन्दा पहिला चाहिँ हजुरको के भन्नाले यहाँ कति कुखुराहरू थियो भन्नु, त्यसको बारेमा पनि भन्नु सर।
लगभग 4-5 हजार कुखुरा बटाइ गरेर नर्मल्ली 4-5 हजार पिस चाहिँ भइरहेको थियो क्या मसँग नर्मल्ली,
4-5 हजार पिस हुन्थ्यो है हजुरले? ए 4-5 हजार।
स्टकमा मात्रै क्या, जति बेच्दै गयो फेरि त्यति स्टक हुँदै गर्ने, नर्मल्ली 4-5 हजार पिस चाहिँ हुन्थ्यो स्टक।
ए हजुर। हजुर सर, हजुर हजुर। हुन्छ। अनि सर यसको मार्केटको बारेमा पनि केही भनिदिनु, कुखुराहरूको मार्केट कतिको के छ, कसरी छ बेच्नलाई?
पहिलाको जस्तो मार्केट त छैन के अरे, अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि बजार नै तहस नहस छ।
लोकल। हजुर हजुर सर, आर्थिक मन्दी
त्यति धेरै त छैन, थोरै थोरै बिक्छ, ठिकै छ, ठिकै छ।
ठिकै छ भनौँ। अब अहिले फेरि ब्रोइलर कुखुरा मान्छेले धेरै मन पराउनु लाग्यो, थोरै कमाउनु हुने भयो, मासु छिटो नि हुने भयो है ब्रोइलरले गर्दा नि अलिकति
हो, अनि ब्रोइलर चाहिँ बच्चाहरूले धेरै खाने भयो, मासु भनेपछि बच्चाहरूलाई चाहिँ ब्रोइलर नै भन्ने सोच छ क्या।
बच्चाहरूले ब्रोइलर नै हुने भने हो। लोकल खाने त अब अलिकति उसै हुनुभयो, थोरै महँगो पनि पर्न जानुभयो ब्रोइलर भन्दा।
अन्त होइन, थोरै भन्दा नि धेरै नै महँगो पर्न जान्छ।
धेरै महँगो पनि पर्ने भन्नुभयो, त्यही भएर नि अब अलिकति अनि उस भयो। अनि मासुको मात्र भएन होइन, मासु मात्र भएन, सबै हड्डीहरू भयो। तर स्वास्थ्यको लागि चाहिँ मैले चाहिँ अब लोकल कुखुरा नै उस गर्नुहुन्छ धेरै।
स्वास्थ्यको लागि त धेरै राम्रो नि। जस्तो ब्रोइलरको केसमा के छ भने ब्रोइलरलाई इन्जिने के अरे भ्याक्सिनै भ्याक्सिन, भिटामिनहरू, मिनरलहरू मात्रै प्रत्येक दिन खुवाइराखेको हुन्छ।
हजुर।
उनीहरूको शरीरमा चाहिँ त्यो सबै जम्मा भएर बसिराखेको हुन्छ क्या, मिनरल
हजुर। हुन्छ हुन्छ। हो।
भिटामिनहरू। त्यसले गर्दाखेरि जुन पछि मानव शरीरलाई पनि जति लोकल कुखुराले फाइदा दिन्छ त्यसले चाहिँ त्यति चाहिँ दिँदैन। हामीसँग लिने परामर्शहरू हामी सल्लाह अनुभवको आधारले पनि गरेको कामहरू हामी सल्लाह हामीले भोगेको ऊहरू चाहिँ सल्लाह दिन्छौँ।
सल्लाहहरू। सल्लाह
कोही पाल्ने भनेर आउनुभयो, सल्लाह लानुभयो भने हामी कन्टिन्यू त्यो चाहिँ गरिराख्छौँ।
सल्लाह हजुर। कसरी गर्ने के गर्ने होइन, त्यसरी सल्लाह।
हो,
अनि यिनीहरूको दानाहरूको बारेमा पनि भनिदिनु सर, दाना अहिले के प्रयोग भइरहेको?
यिनीहरूको त प्राय त्यो लेस कुखुरालाई खुवाउने दाना नै खुवाइरहेको छु मैले।
हजुर सर।
अनि त्यसपछि आवश्यकता अनुसार घाँस, चोकर,
घाँसहरू पनि युज गर्नु। ए हजुर। अनि सर हामीले यसलाई अलिकति खर्च कम गर्नलाई, दानामा खर्च कम गर्नलाई अरू केही उत्पादनहरू घरको युज गर्न सकिन्छ?
जस्तो घरमा फालिएको खानाहरू भयो होइन, अनि घाँस, हरियो घाँस काटेर हामी दिने गर्छौँ।
हजुर हजुर। घाँस भयो, हरियो घाँस काटेर दिनुहुन्छ, यी डाँटोहरू
त्यो घाँसमा चाहिँ चोकर पनि मिक्स गरेर दिँदाखेरि दानामा खर्च चाहिँ कम आउँछ।
कम आउँछ सर है। अनि अब अहिले चाहिँ चोकर के अरे दाना उत्पादन गर्ने मेसिनहरू पनि बजारमा आइसकेको छ सर, त्यसको बारेमा पनि केही ज्ञान छ भने भन्नु।
होइन, यिनीहरूलाई चाहिँ त्यो मकै, गहुँ, जौ लगायत यो दानामा चाहिने र मेटेरियलहरू आफैले कलेक्सन गरेर आफैले मेसिनमा कुटेर पिसेर दिँदा नि हुन्छ।
हजुर सर। हुन्छ सर है, मात्रा मिलाउनु पऱ्यो।
त्यो मात्रा चाहिँ मिलाउनु पर्यो।
हजुर सर। अनि अब हजुरहरूको अब कोहीले पाल्न लाउनु भएको छ भने कि पहिला हजुरको मार्केट बुझेर गर्नु भन्ने है, यो कुरा चाहिँ विशेष छ है।
एकदमै एकदमै
यतिकै हावा ताला पारेर नि भएन, यसो बुझेर आफ्नो ठाउँको मार्केट बुझेर गर्नु पऱ्यो, त्यो चाहिँ हुन्छ।
एकदमै एकदमै।
अब यसमा उत्पादन लिनु भनेको हामीले अन्डा र मासु नै हो मेन, अन्डा मासु मल पनि अलिअलि हुन्छ, मल हुन्छ।
अन्डा, मासु, चल्ला, मल पनि अलिअलि।
अनि सर यसलाई चिसोबाट बचाउनलाई हामीले केही उपायहरू केही छ त?
जस्तो यो वन कुखुराको केसमा त यसलाई केही नै गर्नु पर्दैन, यो जङ्गलमै हुर्किएको हो, यसको लागि त केही नै गर्नु पर्दैन।
हजुर।
यसको अर्को एउटा विशेषता भनेको यसलाई चाहिँ रोग लाग्दैन क्या, इम्युनिटी पावर हाई हुन्छ।
रोग लाग्दैन? ए त्यस्तो हाई हुन्छ सर।
लाग्दै नलाग्ने भन्ने त होइन, अलिअलि लाग्छ, तर तुलनात्मक रूपमा चाहिँ एकदमै कम लाग्ने कि वन कुखुरा भएको कारणले गर्दा।
हजुर। कम लाग्छ। हजुर सर। अनि सर अब वन कुखुरा त भयो होइन, लोकल कुखुरा, यो वन कुखुरा चाहिँ खास लोकल कुखुरा र उसको वन कुखुराको मिक्स हो कि के?
होइन होइन, प्योर नै वन कुखुरा हो।
प्योर नै वन कुखुरा हो?
जङ्गलको हो, यो हाम्रो जङ्गलमा पाइने कुखुरा हो।
यो जङ्गली कुखुरा हो होइन? कालिज हो?
होइन होइन, कालिज होइन, यो कुखुरा हो।
ए कुखुरा हो?
हो,
कुखुरा र कालिजमा फरक छ सर?
कुखुरा र कालिज फरक नै हो।
ए हो।
कालिज भनेको अलग प्रजातिको हो, कुखुरा भनेको अलग प्रजातिको।
हजुर हजुर। हामीले त लोकल वन कुखुरा भन्ने बित्तिकै कालिजै बुझ्छौँ कि धेरैले बुझ्ने।
त्यो चाहिँ स्वाभाविक हो, तर कुखुरा भनेको चाहिँ अलग नै हो कि, यो नै हो कुखुरा, वन कुखुरा।
ए यो वन कुखुरै हो, वनमै पाइने कुखुरा?
हो, वनमै हुने कुखुरा हो।
ए हजुरले यसको खास अन्डाहरू कहाँबाट कलेक्सन गर्नु ल्याउनु भयो?
यो त मसँग धेरै पहिलाबाट थियो क्या अरे।
हजुर सर। ए
यो चाहिँ सुरुमा ल्याउने बेलामा त यहीँ कुखुराहरूको अन्डा नै बारीमा भेटिन्छ।
ए
अहिले पनि सिजनको टाइममा हाम्रो घरको आडामा चाहिँ त जङ्गल छ, जङ्गल छ, खरबारी छ, त्यही नै भेटिन्छ क्या।
हजुर सर, जङ्गल भयो त्यतातिर भेट्यो।
घाँस काट्न जाने मान्छेहरू यिनीहरूले अन्डा भेटेको हुन्छ।
हजुर सर।
त्यो अन्डा चाहिँ मैले त यो सुरुमा मेरो बारीमै कुखुराले अन्डा पारेर रहेछ, त्यो अन्डा ल्याएर मेसिनमा हालेँ अनि चल्ला निकालेको सुरुमै, अनि त्यसैको ब्रिड नै हो क्या यो।
हजुर सर। ए त्यसको ब्रिड हो सर। अनि यो उनी सुनी चाहिँ के गर्छ गर्दैन सर यसलाई? यो घरमा पाले जस्तै हो कि नर्मली यो यसमा अलिकति डिफ्रेन्ट छ?
होइन, त्यो त आफ्नो जिन त हुन्छ नि कुखुरा त,
हुन्छ।
जस्तो लोकल कुखुरा र योमा हेर्दा उस्तै उस्तै भए पनि तर फरक चाहिँ हुन्छ, किनभने यिनीहरू जङ्गली हो।
हजुर सर। यिनीहरू चाहिँ जापानिज भेन्डम है, जापानिज कुखुरा रहेको छ।
जापानिज भेन्डर
ए यो चाहिँ हजुरले यहीँ निकाल्नु हो कि सर?
यहीँ नै हो।
यहीँ उत्पादन गर्नुभएको छ? ए
यिनीहरू ब्रिडको लागि हो चल्ला। अहिले मैले जति देखाएको छु यी सबै चल्ला उत्पादन गर्नको लागि माउहरू नै हो।
ए चल्ला उत्पादनको लागि चाहिँ हामीले ल्याउनु भएको रहेछ।
हो,
कस्तो यो चाहिँ फाइटर भयो, सरहरूले पाल्नु भएको रहेछ। यो चाहिँ हाम्रो ब्ल्याक फाइटर रहेछ। यिनीहरूमा कलर त रेड र ब्ल्याक है छ,
रेड, ब्ल्याक, व्हाइट हुन्छ, अरू अरू कलर हुन्छ।
व्हाइट पनि हुन्छ। ए